हामीले यहाँ तताएर चाहिँ तेलमा यसरी सर्लमा चोप्छौँ, यसरी चोबेर सर्लक्क निकाल्छौँ।
के को तेल हो त्यो खास?
यो चाहिँ हाम्रो नर्मली खाने तेलै हो, यसरी चोबेर हामी निकाल्छौँ।
ए
यो फेरि यो हामीले लगेर पूजाहरूमा चाहिँ सिङहरू प्रयोग हुँदैन, सिङ छाला। हामी मलामीहरू जाँदाखेरि पनि पहिला पहिला पेटी नबान्ने, चप्पल नलाउने, जुत्ता नलाउने त्यो सिस्टम थियो। ब्रिटिस आर्मीहरू युद्धमा जाँदाखेरि यसरी छप्काउँदै जानुभयो ब्रिटिस आर्मीहरू, अथवा युद्धमा जाँदाखेरि यसरी खुकुरीले चाहिँ हान्दै हान्दै जानुभयो क्या। हान्दै हान्दै जाँदाखेरि चाहिँ रगत यहाँबाट बगेर आएर हातमा लाग्यो। तर कहिले पनि नेपाल सरकारले चाहिँ कुनै पनि काममा युवाहरू चाहिँ विदेश पलायन भएको युवाहरूलाई चाहिँ रोक्नका लागि कुनै पनि काममा लगानी गरेर चाहिँ रोक्ने उहाँहरूले चाहिँ पहल गरेको, उहाँहरूले रोक्ने कामहरू गरेको कहिले पनि सुन्दिनँ।
देखिएन। अहिले चाहिँ यो के गर्दै हुनुहुन्छ दाइ?
यो अहिले चाहिँ यो मोबिलबाट आगो सल्काउनलाई हामी सुरु गर्दैछौँ।
हजुर।
यसमा मोबिलमा अलिकति समस्या आएर फोहोर जस्तो देखा पऱ्यो, त्यही भएर फोहोर चाहिँ फालिरहेको छु।
अनि त कोइलाबाट बाल्नु पर्ने होइन र आगो?
यो हामी कोइलाबाट पनि हुन्छ। यो अहिले चाहिँ कोइलामा धेरै खर्च भएर अनि यो मोबिलबाट चाहिँ अलिक सस्तो हुन्छ।
हजुर,
यो बाइकको जलेको मोबिलबाट हामीले चाहिँ गर्ने गर्दछौँ।
कोइला पनि चलाउनु
कोइला पनि चलाउँछौँ पाइनहरू हाल्नको लागि। हामीलाई कोइला नै चाहिन्छ, प्रयोग गर्नुपर्ने हुन्छ। तर अहिले चाहिँ हामी सस्तोको लागि मोबिलबाट गर्दैछौँ।
नयाँ टेक्नोलोजी है यो।
नयाँ टेक्नोलोजी पनि हो, सस्तो पनि हो। अनि यो फेरि पहिला पनि इन्डियातिर चाहिँ र यो दाउकुटो बनाउने साथीहरूले चाहिँ गरिराख्नु भएको रहेछ। खुकुरीमा चाहिँ लगभग लगभग हामी पहिलो दोस्रोमा पर्छौँ यसमा।
अब कसो के गर्नुहुन्छ त्यस पछाडि?
अब यस पछाडिबाट यो हामीले जुटको बोरालाई काटेर होइन, काटेर अनि यो लाइटरले यसलाई सल्काउने, अनि यो सल्काएर चाहिँ यहाँभित्र हालेपछि बिस्तारो बिस्तारो आगो सल्काउने हो। आगो सल्किने चाहिँ अलिकति समय लाग्छ, तर सल्किसके पछाडि चाहिँ कोइलाले भन्दा पनि राम्रो तात्छ। हजुर हजुर हजुर, राम्रो तात्छ कोइलाले भन्दा पनि। अब यसरी यसरी यहाँ हाम्रो यो भित्र हाल्ने, भट्टीभित्र हालेर बिस्तारो यसलाई हामीले सुरु गर्दैछौँ आगो सल्काउनलाई।
दर्शकवृन्द, यतिखेर हामी चाहिँ यो कसरी बन्छ खुकुरी, कसरी बन्छ खुकुरी बनाउनको लागि चाहिँ प्रक्रियाहरू के के छन् भन्ने कुरामा एउटा रोमाञ्चकारी भिडियो यहाँहरूसँग हामी देखाउँदैछौँ। खुकुरी बनाउनको लागि पहिलाको टेक्नोलोजीहरू कस्तो थियो, अहिले कसरी गरिँदैछ, कोइला बालेर बनाउने, त्यस पछाडि मोबिल बालेर बनाउने, त्यसपछि फलामलाई कसरी आकारमा लिएर आइन्छ र कसरी साँच्ची नै राम्रो सुन्दर खुकुरी बन्छ भन्ने एउटा खुकुरीको कथा यहाँहरूलाई हामी देखाउँदैछौँ। दाइले यहाँ आगो बाल्दै हुनुहुन्छ। अब यो आगो बाल्न कति टाइम लाग्छ दाइ?
यसको ठ्याक्कै भन्न सकिँदैन, यो 15-20 मिनटसम्म पनि लाग्न सक्छ। तर अहिले चाहिँ यो एकजना हाम्रो जुन यो पहिला आविष्कार गर्नुहुने, खुकुरीको लागि आविष्कार गर्नुहुने साथी हुनुहुन्छ गणेश लोहार, उहाँले फेरि यता माथिबाट मोबिल झर्ने बनाउँदै हुनुहुन्छ। त्यो चाहिँ लगभग 1 मिनटदेखि 2 मिनटभित्रमा सल्किन्छ। यो चाहिँ उँधोबाट हाम्रो मोबिल आउँछ, अनि उँधोबाट मोबिल आउनाले गर्दा टाइम लाग्ने हुन्छ, समय लाग्ने हुन्छ, 15-20 मिनटसम्म लाग्न सक्छ।
दर्शकवृन्द, हातमा सिप छ भने जसरी पनि जीवन बाँच्न सकिन्छ, जसरी पनि जीवनलाई सुन्दर बनाउन सकिन्छ। वर्षेनी नेपालबाट केही रोजगार पाइएन भनेर विदेशमा जानेहरूका लागि यो सिप, यो व्यवसाय, यो कलाले धेरैजनालाई चाहिँ नेपालमै बसेर केही गर्न सकिन्छ भन्ने राम्रो उदाहरण दिन खोजिरहनु भएको छ दाइले। हामी हेरौँ आज खुकुरीको कथा यहाँलाई पनि पक्कै मनपर्नेछ। हामी यो दृश्यलाई पछिसम्म पनि कैद गर्नेछौँ। यहाँले भिडियोलाई नछुटाइकन अन्तिमसम्म हेर्नुहोला। अब के हुन्छ दाइ?
अब यो आगो सल्किन्छ बिस्तारो, अनि हामीले फलाम हालिन्छ, तताइन्छ।
फ्यान चलाउनु भएको छ नि त।
यो चाहिँ ब्लोयर मेसिन हो। ब्लोयर मेसिनबाट हावा आउँछ, अनि यता मोबिल पनि आउँछ, अनि हावा र मोबिलको फोहोर चाहिँ फलाम तातिन्छ, आगो बल्छ। हामी यसरी आगो बाल्दछौँ। भट्टीमा चाहिँ यसरी जुटको बोरा मार्फत आगो सल्काउने गर्छौँ। अनि बिस्तारै यो ग्यासको जसरी नै फोहोर छान्छ, जुन हामीले कुखुराको काट्दाखेरि भुत्ला चलाउने हुन्छ नि पोल्ने ग्यासको, त्यसरी नै फोहोर सार्ने यसले हिटमा आउने हो।
अब यो आगो बलिसकेपछि चाहिँ यहाँ फलाम राख्नुहुन्छ।
हजुर, फलाम राख्छौँ आगो सके पछाडि चाहिँ, अनि त्यही यसैको तापक्रमले तातिन्छ फलाम चाहिँ।
हेर्नुहोस् त कस्तो राम्रो तरिका छ होइन। हातमा सिप भइसकेपछि कति मजाले काम गर्न सकिँदो रहेछ। आगोबाट सुरु भएको छ, एकछिनमा यहाँ फलाम राखिन्छ अरे, त्यस पछाडि त्यसलाई चाहिँ आकार ल्याउनको लागि दाइले के के गर्नुहुन्छ र कसरी सुन्दर खुकुरी बनाउनुहुन्छ त्यो सबै प्रक्रिया हामी यहाँहरूलाई देखाउनेछौँ, हेर्दै रहनु होला है त। यहाँ एउटा काँचो फलाम राखिएको छ आकार दिनको लागि, दाजुले राखिसक्नु भएको छ फलाम होइन। त्यसलाई चाहिँ एउटा आकारमा ल्याउनको लागि तताउनु पर्ने हुन्छ, तताएको देखिन्छ। अब यो फलाम केही समयपछि सायद तात्ला, त्यसपछि त्यसलाई आकार ल्याउनको लागि दाइले के के गर्नुहुनेछ सबै हामी प्रक्रिया देखाउनेछौँ। अनि अन्तिममा खुकुरी कस्तो बन्छ त्यो पनि पक्कै हेर्नु होला यहाँले। यो एकपटकमा चाहिँ कतिवटा खुकुरी राख्न मिल्छ त्यहाँ?
यसमा हामी 4-5 वटा 8-10 जति पनि राख्न सकिन्छ, तर धेरैवटा राख्यो भने चाहिँ फेरि ताते तातै गर्छ, पिट्न सकिँदैन, समयले गर्दाखेरि पिट्न सकिँदैन। यो तातिन थालेपछि तातिएको तातै गर्छ।
माथिबाट मोबिल पनि आइरहन्छ होइन?
मोबिल चाहिँ मुनिबाट आउँछ अनि हावा पनि मुनिबाटै आउँछ। यो मोबिलको पाइप चाहिँ तल भएर फेरि उँधो आउने हुन्छ क्या भरिएर।
दर्शकवृन्द, पुरानो प्रविधिलाई नयाँ कसरी लिएर आउने, नयाँ चिज कसरी निर्माण गर्ने भन्ने कुरा पनि यहाँबाट हामी पक्कै सिक्न सक्छौँ। सबै पुराना चिजहरूलाई हामीले प्राचीन भन्दैमा त्यसलाई खेर जानु दिनुपर्छ भन्ने छैन। त्यसलाई आधुनिक सोच र आधुनिक मानसिकताबाट पनि नयाँ नयाँ चिजहरूको निर्माण गर्दै जानुपर्छ र विज्ञान सम्मत गर्न सकिन्छ। पुर्खाहरूले चलाउँदै आउनुभएका आफ्नो सिपलाई जीवन निर्वाह गर्ने पेसालाई आधुनिकतासँगै विज्ञान सम्मत बनाउनको लागि वा अहिलेको समयमा समय सापेक्ष त्यसलाई अगाडि बढाउनको लागि युवाहरूले गरेको यस जाँगरलाई राज्यले पनि हेर्नुपर्ने देखिन्छ। यसो गरेमा आम युवाहरूले यही देशमा केही गरेर खान सक्ने वातावरण पक्कै पनि सिर्जना हुन सक्छ। कोइला चाहिँ अब के कोइला चाहिँ तताउनु पर्दैन यसमा?
हजुर, यसमा कोइला पर्दैन, यही मोबिलबाटै हुन्छ।
मोबिलबाटै हुन्छ।
हजुर, कोइलाका मोबिलले।
अब त्यो तातेपछि के पिट्नुहुन्छ यहाँ?
हजुर, तातेपछि यहाँ पिट्छौँ। हजुर, अब यो तातेपछि पिट्छौँ।
यो चाहिँ अहिले किन छोपिरहनु भएको छ त्यसलाई?
यो छोप्दाखेरि चाहिँ एक आपसमा गुम्सेर त्यो झ्वालोहरू चाहिँ गुम्सेर मजाले तात्छ। तापक्रम चाहिँ बाहिर नजाओस् भनेर छोपेको।
अब कति टाइम जति लाग्ला यो?
हजुर,
कति टाइम जति लाग्ला यो तयारी हुनको लागि?
यो आगो सल्किनलाई चाहिँ 15-20 मिनट जति लाग्छ। 15-20 मिनटमा चाहिँ फलाम तातिसक्छ।
यो ज्वाला त धेरै बाहिर जाँदो रहेछ, त्यसले गर्दाखेरि चाहिँ यो कस्तो अरू केही यताउति दुर्घटनाहरू हुने सम्भावनाहरू हुँदैन त्यस्तोमा?
त्यसो हुँदैन, यो आगो सल्किन्जेलसम्म चाहिँ अलिकति धुवा र ज्वाला धेरै आउँछ, सल्किसके पछाडि आउँदैन, त्यो सम्भावनाहरू खासै हुँदैन। सामानहरू अलिक वरपर राख्दैनौँ।
यो चाहिँ खुकुरीको लागि मात्रै हो कि यस्तो गर्नुपर्ने, अरू हतियारहरूको लागि पनि यस्तै गर्नु?
अरू हतियारहरू पनि बनाउन मिल्छ यसमा, खुँडा कोदालोहरू सबै मिल्छ, बन्चरोहरू सबै बनाउन मिल्छ यसमा। यो खुँडा बन्चरो बनाउनेहरूले चाहिँ पहिलादेखि नै प्रयोग गर्दै आउनुभएको रहेछ इन्डियातिर, यता नारायणघाटतिर। तर हामी खुकुरी बनाउनेले चाहिँ प्रयोग गरेको थिएनौँ। अनि मेरो एकजना साथी गणेश लोहार भन्ने हुनुहुन्छ, उहाँले चाहिँ स्टार्ट गर्नुभएको, सुरु गर्नुभएको।
जस्तो यहाँले यो पेसा चाहिँ आफैले जानेर आफैले बुझेर गर्नुभयो कि परिवारमै यही पेसा गर्नुहुन्थ्यो कि के थियो, अलिकति बताइदिनुहोस् न।
मैले थाहा पाएअनुसार हाम्रो 3 पुस्ता, मेरो हजुरबुवा चाहिँ मेरो बाबा सानै हुँदा बित्नुभएको अरे, बाबाले पनि देख्नु भएन। बाबाले पनि यही काम गर्नुहुन्थ्यो, दाईहरू पनि यही काम गर्नुहुन्छ। अनि बाबाको बडा बाउहरूले पनि यही काम गर्नुहुन्छ भनेपछि 3 पुस्तादेखि चाहिँ मलाई थाहा छ, त्योभन्दा अगाडि थाहा भएन। हजुर,
यहाँ सुरुमै यहीँ हो कि यहाँले कतै गरेर पहिला आउनु भएको थियो कि के थियो?
हामी पुर्ख्यौली चाहिँ भोजपुर जिल्लाको दिङ्ला हो, तर हाम्रो बाबाहरूले चाहिँ गएर आसाममा काम गर्नुहुन्थ्यो, जहाँ आसामको गोवालपारा जिल्लाको धुपधारा भन्ने ठाउँ छ, त्यहाँ गएर काम गर्नुहुन्थ्यो। मैले पनि 10-15 वर्ष त्यहाँ गरेँ। त्यहाँनिर चाहिँ हाम्रो चाहिँ यता नेपालमा जस्तो सम्बन्ध चिनजान छ त्यस्तै छ त्यहाँनिर पनि। अनि भोजपुरदेखि हामी धरान झऱ्यौँ, लगभग मैले 25 वर्ष भयो यो काम गर्न थालेको। अनि यो ठाउँमा चाहिँ 1 वर्ष भयो।
याद छ कति वर्ष हुनुहुन्थ्यो तपाईँले सुरुमा काम सिक्दाखेरि?
म लगभग त्यस्तै 10 वर्ष जतिको थिएँ होला।
10 वर्ष।
हजुर
10 वर्ष। जस्तो बुवाले गर्दै गरेको पेसा, हजुरबुवाले गर्दै गरेको पेसा, त्यो पेसा फेरि आफैले अहिले गरिरहनु भएको छ, के छ यस पेसाबाट जीवनलाई राम्रोसँग चलाउन सकिँदो रहेछ?
हजुर, यो पेसाबाट एकदम राम्रोसँगले जीविकोपार्जन गर्न सकिन्छ, चलिराखेको छ, सकिन्छ।
सकिन्छ अहिले
तर कुनै ठुल्ठुलो हात झाप यता गर्छु त्यो गर्छु त्यहाँ गर्छु भन्न चाहिँ लगभग लगभग नसकिएला। तर अहिलेको सिचुएसन अनुसार, अहिलेको वातावरण अनुसार दुईजना बच्चालाई पढाउन र घर परिवार चलाउन नर्मली सकिन्छ।
सकिन्छ।
हजुर,
कतिवटा छन् बालबच्चा
मेरो दुईजना छन्। हजुर
पढाउँदै हुनुहुन्छ अहिले?
हजुर, पढाउँदैछु।
निजीमा पढाउनु भएको छ कि सामुदायिकमा?
अहिलेसम्म चाहिँ मैले निजीमा नि पढाइरहेको छु, धरानमा पनि निजीमा पढाइरहेको थिएँ। यहाँ चाहिँ आएर बुद्धोदय बोर्डिङ स्कुलमा, बिबिए बोर्डिङ स्कुलमा पढाइरहेको छु। छोरी चाहिँ 3 कक्षामा, छोरा चाहिँ नर्सरीमा अहिले चाहिँ। हजुर
जस्तो बुवाहरूले गर्दै आएको काम आफूले गर्दै जाँदा कस्तो फरक तरिकाले गर्दै हुनुहुन्छ अहिले होइन?
हजुर,
त्यो बेलाको अनुभव र अहिलेको अनुभवमा चाहिँ काम गर्दै जाँदाखेरि कस्तै केही नयाँ गरेँ जस्तो लाग्छ यहाँलाई?
होइन, हाम्रो बुवाहरूले गरेको र अहिले गरेकोमा धेरै फरक छ। अब हाम्रो बुवाहरूको पालामा चाहिँ हामीले सामान बनाएर चाहिँ 20 टकामा लानु पर्थ्यो। हाम्रो बुवाहरूले त्यसो गर्नुहुन्थ्यो भने हामीले चाहिँ त्यसो गर्नु पर्दैन। हामीले चाहिँ अब गाउँको सामानभन्दा पनि जुन विदेश जाने सामानहरू हुन्छ हौ त्यो सामानहरू बनाउनुपर्छ। अनि धेरै परिवर्तन भएको महसुस भइरहेछ।
जस्तो एउटा खुकुरी चाहिँ यहाँ बनिसक्दाखेरि होइन, यहाँले चाहिँ त्यसलाई प्युरिफाई गरेर पुरै तयारी गराउनुहुन्छ कि त्यसको फिनिसिङ गर्ने भन्ने पनि हुन्छ कि केही सम्पूर्ण कुरा यहाँ चाहिँ यहीँ तयारी गर्नुहुन्छ यहाँले?
हजुर, त्यो दाजु यसको हाम्रो चाहिँ मैले चाहिँ यो खुकुरीहरू यस्तै बनाएर यसलाई फिनिसिङ गरेर कालै खुकुरी बुझाउने हो।
हजुर,
अनि यसलाई चाहिँ फेरि हामीले चाहिँ मैले अन्त दिन्छु, मभन्दा ठुलो कम्पनीतिर दिन्छु। अनि उहाँहरूले चाहिँ यसलाई सफा गरेर यसरी हेर्दाखेरि चम्काएर ऐनादेखि नै बनाएर दापहरू भरेर कर्दचकमा भरेर दाप भरेर अनि बेच्नुहुन्छ उहाँहरूले चाहिँ।
चम्काएर यहाँहरूले जस्तो एउटा खुकुरी तयारी गर्दाखेरि चाहिँ होइन कतिसम्ममा पठाउनुहुन्छ यहाँबाट?
यहाँबाट हामीले यसलाई पठाउँदाखेरि लगभग लगभग 2000-2500 रुपियाँबाट मैले चाहिँ यहाँबाट यतिमा पठाउँछु। अनि उहाँहरूले फेरि अरू खर्च गरेर उहाँहरूको मूल्याङ्कन फेरि प्लस हुन्छ, त्यो चाहिँ मैले पनि भन्न सक्दिनँ।
भन्न सक्नुहुन्न कतिमा जान्छ?
हजुर, थाहा हुँदैन मलाई पनि।
यी खुकुरीहरू सबै नेपालमै खपत प्रयोग हुन्छ कि बाहिर जान्छ खासमा?
नेपालमा कुनै पनि यो मैले बनाएको यी खुकुरीहरू चाहिँ कुनै पनि नेपालमा खपत हुँदैन, सबै बाहिर जान्छ।
सबै बाहिर प्रयोग हो।
हजुर,
त्यो के का लागि प्रयोग हुन्छ बाहिर चाहिँ यो खुकुरी खासमा?
बाहिर चाहिँ उहाँहरूले मासुहरू काट्ने चलाउने नै प्रयोगमै ल्याउनुहुन्छ र कतिपयले चाहिँ सजाउनको लागि, सजावटको लागि लानुहुन्छ।
जस्तो यहीँ चाहिँ कति उपयोगका लागि वरिपरिको छरछिमेकको यताउतिको मानिसहरू पनि हुनुहुन्छ होला होइन, खुकुरीको माग आउँछ कि आउँदैन यहाँ चाहिँ?
हजुर हजुर, यहाँ आउँछ, कहिलेकाहीँ थोरै आउँछ, एकदम कम्ती आउँछ, कम्ती आउँछ।
थोरै आउँछ।
चाहिँ के गर्दै हुनुहुन्छ फेरि?
यता चाहिँ हामीले यो कोइलाबाट पनि हामीले यसरी गर्थ्यौँ पहिला भनेर हामीले देखाउँदैछौँ।
ए पहिलाबाट
हजुर, यो चाहिँ कोइलाबाट भयो होइन। कोइलाबाट गर्दाखेरि चाहिँ धुलो उडेर टाउकोमा आउने, जिउमा पर्ने हुन्छ। यसबाट गर्दा चाहिँ धुलो आउँदैन, त्यति हो।
यो चाहिँ अहिले तपाईँहरूले प्रयोगमा ल्याइरहनु भएको छ कि यो अहिले देखाउनको लागि मात्रै गर्नु भएको छ?
होइन, यो हामीले हमेसा प्रयोगमा ल्याउनै पर्ने हुन्छ, किनकि पाइनहरू हाल्नको लागि, सानो सानो कामहरू गर्नको लागि, जस्तै 2 मिनट 3 मिनटको काम हुन्छ, त्यसको लागि त छिटो सल्किन्छ आगो। अब यो भट्टीमा त धेरै समय लाग्ने हुन्छ, अनि त्यो भएर यसलाई पनि हामीले प्रयोगमा ल्याइरहेको छौँ, छोडेको छैनौँ।
पहिला बुवाहरूको पालामा चाहिँ यसरी हुन्थ्यो होइन?
बुवाहरूको पालामा यस्तो हुन्थ्यो, अनि यो मेसिनहरू पनि हुँदैन थियो। बुवाहरूको पालामा यसरी तान्ने भाटी भन्छ, हौ त्यो हुन्थ्यो। बुवाहरूको पालामा त्यस्तो हुन्थ्यो। अनि पछि मेसिन निक्लिँदा यसरी हातले घुमाउने मेसिन, जुन हामीले गाउँमा जाँतो पिनिन्थ्यो त्यस्तै जाँतो जस्तो घुमाउने मेसिन हुन्थ्यो।
अब अहिले चाहिँ तपाईँ के गर्दै हुनुहुन्छ त्यसमा?
अहिले चाहिँ म यसमा यिनीहरू फिनिसिङहरू गर्दैछु।
गर्दै
हजुर, यो फिनिसिङहरू गर्ने काम छ। यो फिनिसिङहरू गरेर मैले बुझाउने छ, अहिले बुझाउनु पर्ने छ।
जस्तो पाइन हाल्नुहुन्छ है यसमा। अब पाइन भने चाहिँ के हो खास?
हजुर हजुर हजुर। अहिले खास पाइन भनेको चाहिँ मानिलिउँ यो यसमा चाहिँ हामीले पाइन हालेको छैनौँ। यसमा चाहिँ यो जस्तो हामीले पिटेर यो मेसिनहरू लगाएर धार निकालेर यतिकै राखेको छौँ। हामीले पाइन हाल्दाखेरि भनेको चाहिँ यसरी तताएर, आगोमा तताएर यो जुन कोइलाको छ, कोइलाको यसमा हामी तताउँछौँ। तताएर निकालेर चाहिँ हामीले चाहिँ गाउँले जुन गाउँमा दिने चाहिँ यसरी निकालेर यो धार धार मात्रै पाइन हालेको हुन्छौँ। धार धार मात्रै यसरी पानी हालेको हुन्छौँ। भने यो चाहिँ अलरेडी धार धारमा मात्रै पानी उठेको हुन्छ। पाइनले चाहिँ के काम गर्छ भन्नुहुन्छ भने जुन यो फलाम छ, फलामकोलाई चाहिँ कडा बनाउने काम गर्छ। यो अलिक नरम छ, यसलाई चाहिँ कडा बनाउने काम गर्छ। अनि यो चाहिँ गाडीको पत्ती, स्प्रिङ पत्तीहरूमा मात्रै उठ्छ। तर अहिले विशेष गरेर वैदेशिकको लागि चाहिँ यो तेल छ है, यसमा हामीले यहाँ तताएर चाहिँ तेलमा यसरी सर्लम्म चोप्छौँ। यसरी चोबेर सर्लक्क निकाल्छौँ।
के को तेल हो त्यो खास?
यो चाहिँ हाम्रो नर्मली खाने तेलै हो।
ए
यसरी चोबेर हामी निकाल्छौँ यो चाहिँ। अनि पुछेर बाङ्गो छ भने सिधा गर्छौँ, त्यति तात्तातैमा, नभएदेखि पछि कडा भएर भाँचिन्छ। यो चाहिँ यस्तो हुन्छ। यसको चाहिँ यो चाहिँ हामीले चाहिँ तेलमा पाइने अहिले चाहिँ विशेष गरेर
पानीको तेल र के अरे पानीको पाइन र यो चाहिँ तेलको पाइनमा चाहिँ के फरक हुन्छ खास, कुन चाहिँ राम्रो हो?
खास गरेर चलाउनको लागि त गाउँको लागि चाहिँ हामीले अहिलेसम्म पानीको नै प्रयोग गरेका छौँ। किनकि यो त तेलको पानी हाल्दाखेरि त यो त अलरेडी सबै ब्लेडमा पनि उठ्यो नि त, अनि भाँचिने सम्भावना हुन्छ।
हो।
अब यति मात्रै पानी हुँदाखेरि चाहिँ भाँचिए पनि यति मात्रै भाँचिन्छ, फेरि बनाउन मिल्यो। तर अहिले यो चाहिँ तेलको पानी चाहिँ अलिकति आफै अटोमेटिकली पनि त्यो मिल्ने भएको कारणले गर्दाखेरि होला विदेश जाने खुकुरीहरूमा चाहिँ हामीलाई तेलकै पानी नै हाल्नु भन्ने निर्देशन हुन्छ, पानीको पानीको निर्देशन हुँदैन।
ए
हजुर,
उनीहरूलाई बनाउनु पनि परेन खासमा त्यहाँ गइसकेपछि
उहाँ गइसकेपछि त उनीहरूले त प्रयोग गर्ने, प्रयोग गरेर फालिदिने हो, बनाउनु त झन् महँगो पर्छ।
हो।
उहाँ यस्तो छैन।
त्यसो हुँदाखेरि यहाँबाट बिक्री पनि बढी हुनु पर्यो।
हजुर हजुर, बिक्री पनि बढी हुनु पऱ्यो। फेरि हामीले बनाएको सामान उहाँ गएर धेरै कम्प्लेन आयो भने फेरि उहाँहरूले माग्नुहुन्न नि त।
हो।
अनि त्यो भएर हामीले सकेसम्म अर्जिनल गर्नुपर्ने हुन्छ। यो चाहिँ बिचमा फलाम छ, यो फलाम छ, यो फलाम र सिङ हो यो है, यो भैँसीको सिङ हो।
ए के को सिङ हो यो?
यो ठ्याक्कै यस्तो हुन्छ, यो यस्तो हुन्छ।
ए यो भैँसीको सिङबाट बनाउनुहुन्छ बिँड चाहिँ?
यो भैँसीको सिङको चाहिँ, हजुर, भैँसीको सिङको चाहिँ टुप्पाबाट, यो भैँसीको सिङबाट पनि हुन्छ। यो काठबाट, यो साधन भन्ने काठ हो, यो पूर्वतिर पाइन्छ सायद, यता काठमाडौँतिर थाहा भएन मलाई। अनि यो चाहिँ सिसौ भन्ने चाहिँ पनि पाउँछ, सिसौ काठ चाहिँ प्रशस्तै फर्निचरतिर पाउँछ।
सबभन्दा राम्रो चाहिँ कुन हो यो बिँडको लागि? यो सिङ राम्रो हो कि काठ राम्रो हो?
सिङ चाहिँ दह्रो हुन्छ, काठ अलिकति नरम हुन्छ, फुटिहाल्न सक्छ काठ चाहिँ। तर के हुन्छ भने फेरि यो हामीले लगेर पूजाहरूमा चाहिँ सिङहरू प्रयोग हुँदैन। सिङ छाला हामी मलामीहरू जाँदाखेरि पनि पहिला पहिला पेटी नबान्ने, चप्पल नलाउने, जुत्ता नलाउने त्यो सिस्टम थियो।
ए ए त्यस्तो ठाउँमा चाहिँ यो सिङको खुकुरी प्रयोग हुँदैन अहिले पनि।
त्यस सिङको प्रयोग हुँदैन हुँदैन।
अनि यहाँले यो सिङ चाहिँ कहाँबाट ल्याउनुहुन्छ नि फेरि?
सिङ चाहिँ जहाँ भैँसीहरू काटिन्छ त्यहीँबाट नै लामो लामो ल्याउने, अनि त्यो टुप्पो चाहिँ टुप्पोमा चाहिँ खदिलो भाग हुन्छ, खदिलो भाग टुप्पोको हुन्छ। अनि त्यो खदिलो भागको चाहिँ बनाउने, यता फेदको चाहिँ दाब बनाइन्छ कोही बेला, नभए कोही बेला प्रायः त धेरै निस्किन्छ, त्यसलाई हामी फाकिन्छ फोहोरमा नै।
किन्नुपर्छ यो सिङ?
हजुर, किन्नुपर्छ। हजुर हजुर।
किन्नुपर्छ है। कति लिन्छ नि एउटा सिङको?
एउटा सिङको त्यही ठ्याक्कै यति नै हुन्छ भन्न सक्दैन, तर 100 रुपियाँदेखि लिएर 300सम्म 400सम्म पर्न सक्छ।
के भन्यो उहाँहरूलाई थाहा हुन्छ यो के को लागि थाहा हुन्छ है।
थाहा हुन्छ, थाहा हुन्छ, थाहा हुन्छ उहाँहरूलाई।
ए
यो भैँसीको सिङको चाहिँ बेड हुन्छ, दाप हुन्छ भन्ने कुरा उहाँहरूलाई थाहा हुन्छ।
अनि विदेश पठाउँदा चाहिँ प्राय यहाँहरूले चाहिँ सप्लाई गर्ने भनेको चाहिँ काठको बिँडो हुन्छ कि यो भैँसीको सिङको बिँडो?
सबै हुन्छ, काठको पनि हुन्छ, सिङको पनि हुन्छ, कहिलेकाहीँ पित्तलको सिल्भरको पनि हुन्छ। अनि काठ पनि यसलाई अब यो साधनको लागि उनीहरूले अब व्हाइट भन्छन्, सेतो चाहियो भन्छन् होइन।
ए
यो सिसौको लागि 36 सालको लागि गर्नु पऱ्यो भने ब्ल्याक भन्छन्, कालो चाहियो भन्छन्। उहाँहरूलाई त नाम थाहा हुँदैन नि त कुन काठ भन्ने कुरा नि, हामीले बुझेर यसरी बनाइदिनु पर्ने हुन्छ।
थाहा हुँदैन, ब्ल्याक एन्ड व्हाइट अनुसार।
हजुर
जस्तो त्यो खुकुरीको तल यहाँले एउटा खुकुरी उचालिदिनुहोस् न, जस्तो तल चाहिँ त्यो जस्तो अङ्ग्रेजीको चाहिँ डब्लु सेपमा चाहिँ त्यो काटिएको हुन्छ होइन, त्यसको अर्थ चाहिँ के हो?
हजुर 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 हजुर
त्यो तल यहाँ राखिएको छ नि, हेर्नुहोस् न, यहाँ चाहिँ डब्लु सेपमा छ नि होइन, इङ्ग्लिसको डब्लु सेप, त्यसको अर्थ चाहिँ के हो?
हजुर हजुर। जस्तै यसको हाम्रो यसलाई यो हुन्छ, यसरी हेर्दा इङ्ग्लिसबाट डब्लु देखियो होइन, तर यो चाहिँ शिवजीको ओम भन्ने अक्षर त्यो पनि जनिन्छ है।
त्यो किन राखिन्छ खुकुरीमा? हजुर हजुर हजुर।
एउटा धार्मिक हिसाबमा जाँदाखेरि ओम भन्ने अक्षर जनिन्छ, हिन्दू धर्म, नेपालको चाहिँ हिन्दू धर्मको हिसाबले ओम भन्ने जनिन्छ। तर विशेष गरेर यो राख्नको कारण चाहिँ यो धार्मिक हिसाबले ओम पनि होइन, डब्लु यो पनि होइन, र यो आकर्षकको लागि पनि भयो हुन चाहिँ, तर कलात्मक हिसाबले आकर्षक एउटा एक प्रकारको डिजाइन कला पनि भयो हुन चाहिँ।
कलात्मक हिसाबले।
तर वास्तविक यसको काम चाहिँ पहिला हाम्रो ब्रिटिस आर्मीहरू युद्धमा जाँदाखेरि यसरी छप्काउँदै जानुभयो ब्रिटिस आर्मीहरू, अथवा युद्धमा जाँदाखेरि यसरी खुकुरीले चाहिँ हान्दै हान्दै जानुभयो क्या। हान्दै हान्दै जाँदाखेरि चाहिँ रगत यहाँबाट बगेर आएर हातमा लाग्यो। अनि हातमा लागिसके पछाडि
ओहो, त्यो धारले काट्ने भयो,
चाहिँ यहाँ रगत बगेर आएर बेडमा आयो, बेडमा आएर हातमा लाग्यो, अनि चिप्लियो क्या।
चिप्ल्यो,
चिप्लिने गर्दाखेरि चाहिँ अब यसलाई के गर्ने त, यो रगत हातमा आउनको लागि नआउनको लागि के गर्ने भनेर भन्दाखेरि यो डब्लु राखी।
भित्रभित्र गयो।
यहाँबाट चाहिँ हामीले मानिलिउँ यो पानी नै हेरौँ है त, यो पानी नै अब यो त तेलै तेल छ, अब जाँदैन लगभग लगभग। यो पानी नै पानीमै डुबाउँदाखेरि पनि सर्लक्क यहाँबाट आएपछि चाहिँ धारा भएर आएपछि चाहिँ यहाँबाट चाहिँ छुट्टिएर जान्छ क्या।
वैज्ञानिक हिसाबले बनाएको रहेछ है।
वैज्ञानिक हिसाबले त्यतिखेर पनि त्यो अङ्ग्रेजहरूको पुर्खाहरूमा पनि त्यो ए यहाँ हेर्नु है त, यसै झऱ्यो नि त, त्यतिखेर त्यो रहेछ, हातमा परेन, सर्लक्क छ भने ब्लड चाहिँ यता यतैबाट गइहाल्यो, त्यस्तो भयो।
पुर्खाहरूमा पनि त्यतिखेर त्यो विज्ञानको मानसिकता हातमा परेन, हातमा परेन। जस्तै यहाँसँग एउटा त्यहाँ नयाँ खुकुरी कुरा देखाएको थिएँ मैले अघि, त्यो फिनिसिङ भएको।
हजुर, यो चाहिँ अलरेडी फिनिसिङ भइसकेको हो।
जस्तो त्यसको तल, त्यो खुकुरीको तल यो हालिया हुन्छ नि, यसलाई के भनिन्छ?
यो चाहिँ
यसलाई
यसलाई चाहिँ हाम्रो भाषामा चाहिँ छाप्री भनिन्छ।
छाप्री।
यसलाई चाहिँ
त्यो चाहिँ किन राखिन्छ खासमा त्यसमा?
यो चाहिँ तपाईँको यताबाट ल्याइन्छ, यताबाट लिएर चाहिँ यसको यो पारो भन्छ भित्रको भागलाई, यो तिखो भागलाई, अनि यो पारोलाई चाहिँ यसरी यहाँ राखेर चाहिँ अनि यसलाई फुला भन्छ।
तिखो भाग
अनि यो छाप्री राख्ने, फुला राख्ने, अनि पारोमा निकालेर चाहिँ टक्क टुक्राएर चाहिँ छत्र्याइदिने, अनि दह्रो बनाइन्छ। अनि यसले चाहिँ दह्रो हुने काम एक त, अनि अर्को डिजाइन पनि। अनि छाप्री राखेको छ भने चाहिँ खुकुरीको हाम्रो अब यो भागमा यहाँ राखेको छैन छाप्री भने चर्किन्छ भने छाप्रीले चाहिँ चर्किन दिँदैन, यसलाई बचाउँछ, मजबुत पनि बनायो, बचाउँछ पनि।
चर्किन्छ, बचाउँछ बचाउँछ। यस्तो यहाँ एउटा खुकुरी बनाउँदाखेरि चाहिँ सरदर कति लगानी पर्छ?
हजुर, हाम्रो एउटा खुकुरी बनाउँदाखेरि लगभग 40% हामीले जति बेच्छौँ त्यसको 40% जति चाहिँ हाम्रो लगानीमा जान्छ, 60% फाइदा हुन्छ।
लगानी पर्छ, 60% फाइदा हुन्छ।
हजुर,
जस्तो एक दिनमा यहाँहरूले याद छ कतिसम्म, कतिवटासम्म खुकुरीलाई चाहिँ फिनिसिङ गर्नुभएको छ?
यसको खुकुरीको चाहिँ साइज अनुसार, नाम अनुसार, जात अनुसार हुन्छ होइन। कुनै कुनै खुकुरी चाहिँ एउटा खुकुरी सक्न पनि 3-4 दिन पनि लाग्छ, तर नर्मली हामीले बनाउने खुकुरीहरू 10 इन्ची 8 इन्चीहरू बनाउँदाखेरि चाहिँ हामीले चाहिँ तपाईँको दिनमा 3टा 4टा चाहिँ सक्नुपर्छ।
लाग्न सक्छ, सक्नुपर्छ।
किनकि यसमा बाँच्ने भनेको त्यही 700-800 रुपियाँ, 1000-1200 रुपियाँ बाँच्छ पर पिस। अनि त्यो मूल्याङ्कन अनुसारले 1500-2000 त हाजिरा त बसाउनै पऱ्यो, त्यति भएन भने त परिवार चल्दैन नि।
पऱ्यो।
त्यो आधारले गर्दाखेरि 3टा 4टासम्म चाहिँ सक्नै पर्ने हुन्छ।
जे होस्, एक दिनमा यहाँले मेहनतका साथ काम गर्दाखेरि, बिहानदेखि बेलुकासम्म काम गर्दा, नेपालमै बसेर काम गर्दाखेरि 4-5 हजार रुपियाँ, 3-4 हजार रुपियाँ चाहिँ मजाले आफ्नो खर्च खटाएर बचाउनुहुन्छ,
2000देखि 5000सम्म बस्न सक्छ।
बच्न सक्छ। त्यो राम्रै हो नेपालमा बसेर होइन।
हजुर, बिना विदेश जानको लागि 3 लाख रुपियाँ लगानी लगाएर चाहिँ 1500 स्यालेरी भनेको त अहिले त कति 45-50 हजार त हो होइन। त्यतिको लागि चाहिँ 3 लाख रुपियाँ लगानी लाग्न पर्दैन, हामीले हातमा सिप हुने मान्छेले।
त्यही पैसा चाहिँ यहाँ लगानी गऱ्यो भने सामान पनि आउने भयो, त्यो एउटा सामान्य घरेलु उद्योग पनि खुल्छ।
सामान पनि आउने भयो, घरेलु उद्योग पनि खुल्छ। अनि प्लस जस्तै एकजना काम जानेको मान्छेले 3 लाख रुपियाँ लगानी गरेर 2-3 जना काम नजान्ने मान्छेलाई रोजगार दिन पनि सकिन्छ।
फलाम चाहिँ के प्रयोग गर्नुहुन्छ, कस्तो फलाम प्रयोग गर्नुहुन्छ, कहाँबाट ल्याउनुहुन्छ?
हामीले चाहिँ कबाडीबाट, भित्र छ कबाडीबाट ल्याउने गर्दछौँ। त्यो गाडीको स्प्रिङ पत्ता, हजुर स्प्रिङ पत्ताहरू त्यो नचर्किएको भागहरूबाट चाहिँ हामी बनाउँछौँ।
पत्ताहरू
तर कोही कोही चाहिँ धेरै चर्किएको हुनाले गर्दाखेरि अहिले मैले चाहिँ जहाँ पुरानो गाडीहरू काटिन्छ, यो बालकुमारी चुनदेवीमा छ, यो गाडीहरू काट्ने ठाउँ छ होइन।
गाडीहरू काट्नु
अनि उहाँबाट चाहिँ म यस्तो सिँगा सिँगै पत्ताहरू लिएर बनाउँछु। अब त्यो कबाडीबाट लिएको पत्ताहरूमा चाहिँ स्क्र्याच धेरै आयो, अनि स्क्र्याच धेरै आएपछि त यो सफा गर्न त देखियो नि त, देखियो।
टाइम लाग्ने भयो।
अब हामीले कालै बेच्दाखेरि त देखिएन, तर सफा गरेपछि छर्लङ्ग देखिन्छ, यसो सेतो पारेपछि छर्लङ्ग देखिन्छ।
हो,
अनि त्यही भएर चाहिँ हामी चाहिँ अहिले चाहिँ त्यो गाडीबाट चाहिँ काटिएकोहरू चाहिँ राम्रो राम्रो पत्ताहरू लिएर आउँछौँ।
यो पत्ता जोखेर लिनुहुन्छ कि कस्तो?
हजुर, जोखेर लिएर आउँछौँ, जोखेर लिएर आउँछौँ। अहिले
जस्तो यो एउटा पत्ताको कतिवटा खुकुरी बन्छ यहाँले?
हाम्रो लगभग एभरेजमा
लगभग 60 सेन्टिमिटर जति होला है यो
हजुर त्यस्तै होला, हाम्रोमा लगभग 10 इन्ची भयो भने यस्तो 10 इन्चीको दुईवटा हुन्छ।
दुईवटा
10 इन्ची फलामको 10 इन्ची नै दुईवटा हुन्छ।
हुन्छ।
अब पातलो छ भने हुँदैन, तर यतिको मोटोको चाहिँ यो खुकुरी चाहिँ दुईवटा हुन्छ, यो चाहिँ ठ्याक्कै दुईवटा हुन्छ। यो 10 इन्ची नै छ खुकुरी पनि, 10.5 इन्ची छ, 10.5 इन्ची नै पत्ता काटेपछि चाहिँ पुग्छ। हजुर
जस्तो आम युवाहरू जो चाहिँ यहाँ रोजगार पाइएन होइन, यहाँ चाहिँ काम गर्न पाइएन, काम गर्ने अवसर भएन, देशमा बस्न मन लागेन भनेर जो चाहिँ लाखौँ लाख लगानी गरेर विदेश गइरहनु भएको छ होइन, त्यस्ता युवाहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ, के सन्देश दिन चाहनुहुन्छ यहाँले?
हजुर हजुर हजुर। यस्तो उहाँहरूलाई मैले दिने सन्देश भनेको चाहिँ तपाईँहरू चाहिँ विदेश गएर चाहिँ 2 वर्ष, 4 वर्ष, 5 वर्ष, 10 वर्षको क्षणिक तपाईँहरूको चाहिँ लाभ मात्रै हुन्छ। तपाईँहरूले यहीँ केही काम सिकेर आफूलाई चाहिँ मन लागेको, आफूलाई चाहिँ इन्ट्रेस्ट भएको, क्षमता भएको, के अरे आफूलाई चाहिँ मन लाग्ने र आफ्नो क्षमताले भ्याउने काम तपाईँहरूले सिकेर त्यसमा लगानी प्लस गर्दै प्लस गर्दै प्लस गर्दै जानुभयो भने तपाईँले कमाएको त्यसमै लगानी गर्दै जानुभयो र त्यही काम गर्नुभयो भने तपाईँलाई विदेश गए भन्दा यहीँ राम्रो हुन्छ भनेर दिन्छु सल्लाह चाहिँ। तर म चाहिँ अलिकति अरू केही पनि गर्दिनँ, कुनै राजनीतिक पार्टीतिर पनि हिँड्दिनँ, तर यही हेडफोन लगाएर चाहिँ काम गर्दै समाचारहरू सुनेको हुन्छु प्रायः जसो।
गीत सुनेर
अनि समाचारहरू सुनेको हुन्छु र राजनीतिक कुराहरू पनि अलिकति उथल पुथल कहाँ के भइराखेको छ, कता के भइरहेको छ, त्यो कुराहरू पनि मलाई हल्का फुल्का थाहा हुन्छ। तर कहिले पनि नेपाल सरकारले चाहिँ कुनै पनि काममा युवाहरू चाहिँ विदेश पलायन भएको युवाहरूलाई चाहिँ रोक्नका लागि कुनै पनि काममा लगानी गरेर चाहिँ रोक्ने उहाँहरूले चाहिँ पहल गरेको, उहाँहरूले रोक्ने कामहरू गरेको कहिले पनि सुन्दिनँ, देखिएन।
देखिएन, के लाग्छ यहाँलाई त्यस्तो अवस्थामा?
मलाई जहाँसम्म लाग्छ त्यो चाहिँ एक चाहिँ सरकारको कमी कमजोरी हो। अब एक्जाम्पल मानिलिउँ, मैले यो कामको लागि चाहिँ मलाई लगानीको आवश्यक छ, केही पैसाहरू लगानी मैले गर्न सकेँ भने मैले यो खुकुरी कालै बेच्नु पर्दैन, सफा गरेर अन्त बेच्न सक्छु।
हो,
तर यो लगानीको लागि चाहिँ मैले सरकारसँग पहिलो कुरो म आफै पहल गर्न जान्न। किन जान्न भन्नुहुन्छ भने सरकारले सुन्दैन भनेर जान्न। कमजोरी चाहिँ मेरो पनि हो, म आफै नै जान्न, सुन्दैन भनेर जान्न। तर एकचोटि गएँ भन्दा सुन्छ कि भन्ने त्यो आशा म राख्दिनँ। त्यो आशा पनि सरकारबाट मरिसकेको छ भनिसके पछाडि यो चाहिँ अलिकति सरकारको पनि कमी कमजोरी देख्छु।
यो मूल्याङ्कन हेर्नु पर्यो।
मूल्याङ्कन उहाँहरू हेर्नुहुन्न, उहाँहरू मूल्याङ्कन हेर्नुहुन्न। उहाँहरूको चाहिँ सरकारमा चाहिँ राम्रो मान्छे गयो भने पनि मानिलिउँ हाम्रो 32 दिन काम गर्नुभयो गृहमन्त्रीले, उहाँले धेरै हेरफेर गर्नुभयो, रवि लामिछाने सरले धेरै हेरफेर गर्नुभयो, धेरै चाहिँ उहाँले चाहिँ परिवर्तन ल्याउनु भयो काममा, गृह मन्त्रालयका काममा परिवर्तन ल्याउनु भयो। तर उहाँलाई चाहिँ एउटा अदालतीय काम कारबाहीले गर्दाखेरि चाहिँ उहाँ फेरि पनि गृहमन्त्री, मैले अघि पनि भनिसकेको छु राजनीतिमा म अलिअलि बुझ्छु भनेर होइन, 6 महिनाका लागि बिना संसद चाहिँ मन्त्री हुन पाउँछ नेपालको प्रावधान अनुसार। फेरि पनि गृहमन्त्री उहाँलाई दिनुभएको उहाँले राम्रो काम गर्दै जानुहुन्थ्यो नि त। तर राम्रो काम गर्नेलाई चाहिँ लगभग लगभग मौका दिइँदैन। र फेरि 6 महिनाभित्रमा त उपनिर्वाचन भइहाल्थ्यो, उहाँको लगभग 99% चाहिँ त्यो क्षेत्रबाट जित्ने सम्भावना छ, उहाँ यथावत गृहमन्त्री बस्न सक्नुहुन्थ्यो यो सरकार टिकुन्जेलसम्म, तर उहाँलाई टिक्न दिएन। यस्तो यस्तो राजनीतिकमा मेरो पनि गुनासो छ, राजनीतिकमा राम्रो मान्छेहरू आउनुभयो भने पनि टिक्न दिँदैन र हामी जस्ता युवाहरूलाई चाहिँ विदेश पलायन हुन बाध्य गराइन्छ।
यहाँको पनि गुनासो छ गराइन्छ। यहाँले यस्तो आफ्नो कामको होइन, यहाँले महत्त्वपूर्ण समय हामीलाई दिनुभयो, भाइब्स मिडिया, त्यसका लागि धेरै धन्यवाद दिन चाहन्छु।
हजुर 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 हजुर, धन्यवाद हजुर। यहाँहरूले पनि मेरो यहाँ आएर चाहिँ मेरो यो आरामको है कारखानाको चाहिँ तपाईँहरूले अन्तर्वार्ता लिनुभयो, त्यसको लागि हजुरहरूलाई पनि धन्यवाद। हस्।